नमस्कार, म जीएन शर्मा। अमेरिका, इजरायल, इरान बीचको युद्धको बारेमा हामी सबैले सुनिसकेका छौँ, ती दृश्य हेरिसकेका छौँ, हामी सबैलाई थाहा छ। करिब 40 दिनसम्म भएको त्यो युद्धपछि युद्धविराम भयो। त्यो युद्धविरामपछि इरान र अमेरिका बीच इस्लामाबादमा एउटा वार्ता पनि भयो। त्यो वार्ता सफल भएन। लगत्तै अमेरिकाले स्ट्रेट अफ होर्मुजमा नाकाबन्दी गरिदियो। त्यो स्ट्रेट अफ होर्मुज क्षेत्रमा हानाहान पनि भयो, भनेको जहाजलाई कसैले कब्जामा लिए, कसैले गोली हाने, यो क्रम पनि चलिरहेको छ। स्ट्रेट अफ होर्मुज अहिले अमेरिकी नाकाबन्दी र इरानको नियन्त्रणमा छ। फेरि दोस्रो चरणको वार्ताको कुरा आयो, त्यो दोस्रो चरणको वार्ता भएन। हामी सबैलाई थाहा छ कि विगत अमेरिका र इरान बीच भइरहेका यी हालसालैका भनौँ न यी वार्ता, युद्ध, स्ट्रेट अफ होर्मुजको गतिविधि र दोस्रो वार्ता जुन हुने भनिएको थियो त्यो वार्ता भएन। नभइसकेपछि त्यो बीचमा फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अनिश्चितकालीन युद्धविरामको घोषणा गरे। बेला बेला धम्की पनि दिँदै आए। धम्की, युद्धविराम अहिले पनि लगभग त्यही चलिरहेको छ। राष्ट्रपति ट्रम्पका बेला बेला कुराहरू फेरिरहन्छन्, हामी सबैलाई थाहा छ। र बीचमा अमेरिकाले इरानलाई 14वटा प्रस्ताव पठाएको भन्ने विषय बाहिर आयो। इरानले पनि मूलत 3वटा प्रस्ताव अमेरिकालाई पठाइदियो। पाकिस्तान यसको मध्यस्थता गरिरहेको थियो र इरानले पठाएका प्रस्तावलाई फेरि अमेरिकाले अस्वीकार गरिदियो। अहिले यो युद्धविराम त छ, तर कतिखेर फेरि युद्ध सुरु होला भन्ने एउटा त्रास पनि छ। किनभने बीचमा जसरी इरान र अमेरिका बीच सम्झौताका लागि भनौँ न एउटा वार्ता गर्नका लागि, एउटा दिगो शान्तिका लागि जुन तीव्रताका साथ एक आपसमा पहल भइरहेको थियो, पाकिस्तानले मध्यस्थता गर्दै थियो, अहिले त्यो अलि हराएर गएको छ। र अहिले फेरि आएर राष्ट्रपति डोनाल्ड ट्रम्पले एक प्रकारले भन्दा अर्को धम्की दिएका छन्, इरानमाथि फेरि आक्रमण हुन सक्ने देखिन्छ। अहिले फेरि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेका छन्। त्यो पोस्टले फेरि इरानमाथि हमला हुने सङ्केत गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसलमा सैन्य कमान्डरसँग उभिएको आफ्नो एउटा तस्बिरलाई पोस्ट गरेका छन्। उनले सैन्य कमान्डरसँग आफू उभिरहेको एउटा तस्बिर छ, त्यसलाई पोस्ट गरेका छन् र त्यो पोस्टको क्याप्सनमा डोनाल्ड ट्रम्पले लेखेका छन्, यो आँधी आउनुभन्दा अघिको शान्ति थियो भनेर। सैन्य कमान्डरसँग उभिएका छन् उनी र उनले त्यो पोस्टको क्याप्सनमा चाहिँ यो आँधी आउनुभन्दा अघिको शान्ति थियो भनेर सङ्केत गरेका छन्। एनिमेटेड गरिएको त्यो तस्बिरमा ट्रम्प युद्धपोतको डेकमा उभिएका छन्। त्यो तस्बिर चाहिँ एनिमेटेड गरिएको हो। अनि आसपासको वातावरण आँधी बेरी जस्तो देखिन्छ भने जहाज चाहिँ इस्लामिक गणतन्त्रको झन्डा फहराइरहेका छन्। जहाजमा चाहिँ एनिमेटेड तस्बिर हो। डोनाल्ड ट्रम्प युद्धपोतको डेकमा उभिएका छन् अनि आसपासको वातावरण आँधी बेरी आए जस्तो छ। जहाज इस्लामिक गणतन्त्रको झन्डा फहराइरहेका जहाजहरू छन् भनेको यो सङ्केत के गर्छ भने इरानसँग अमेरिकाको युद्धविराम वार्ता असफल, निष्कर्षविहीन हुँदाहुँदै ट्रम्पले यो आफ्नो सामाजिक सञ्जाल सोसल ट्रुथमा गरेको पोस्टले के सङ्केत गर्छ भने अब फेरि काहीँ न काहीँ अमेरिका युद्धमा उत्रने तयारीमा छ भन्ने बुझ्नु पर्ला। र ट्रम्पको यो पोस्ट न्युयोर्क टाइम्सले अमेरिका र इजरायल फेरि इरानमा हमला गर्ने तयारीमा रहेको रिपोर्ट प्रकाशन गरेको केही दिनपछि आएको। अमेरिकी सञ्चार माध्यम न्युयोर्क टाइम्सले केही दिन अगाडि अब फेरि इजरायल र अमेरिका मिलेर इरानमाथि हमला गर्दैछन् भन्ने जुन एउटा समाचार बाहिर ल्याएको थियो, त्यो समाचार बाहिरिए सँगसँगै भनेको केही दिन पछाडि डोनाल्ड ट्रम्पले यो पोस्ट राख्नु, त्यो समाचार आउनुले इरानमाथि फेरि हमला हुँदै त छैन भनेर एउटा हामीले पनि अड्कल गर्ने सक्ने अवस्था देखिन्छ। र ट्रम्पले बेला बेला धम्की दिँदै आउनु, यो पोस्ट राख्नु र सँगसँगै न्युयोर्क टाइमको रिपोर्ट अनुसार अमेरिकाले अर्को हप्ता इरान विरुद्ध अर्को सैन्य हमला गर्ने तयारी गरिरहेको छ। यसका लागि पेन्टागन अमेरिकाको रक्षा मन्त्रालयले धेरै विकल्प तयार पारेको छ र अन्तिम निर्णय अब राष्ट्रपति ट्रम्पको हातमा छ भनेर त्यो समाचार लेखेको थियो। त्यसपछि डोनाल्ड ट्रम्पले जुन यो पोस्ट गरे, यो पोस्ट गरिसकेपछि के देखिन्छ भने न्युयोर्क टाइम्सको समाचार आए पछाडि र राष्ट्रपति ट्रम्पले जुन पोस्ट गरे यो एक आपसमा मेल खाएको पनि देखिन्छ। भनेको यी वार्ताहरू निष्कर्षमा नपुग्नु र ट्रम्पले यस प्रकारको पोस्ट गर्नु, न्युयोर्क टाइम्सले केही दिन अगाडि यो प्रकारको समाचार चाहिँ उसले पनि लेखेको थियो कि इजरायल र अमेरिका मिलेर फेरि इरानमाथि आक्रमण गर्न सक्ने सम्भावना छ भनेर। र राष्ट्रपति ट्रम्पले जुन एनिमेटेड भएको यो पोस्ट छ त्यसमा राखेको जहाजहरू चाहिँ इस्लामिक झन्डा फहराइरहेका जहाज हुनु, यसले के सङ्केत गर्छ भने अब अमेरिका फेरि इरानमाथि हमला गर्ने तयारीमा त छैन भनेर अघि मैले भने जस्तै हामीले पनि शङ्का गर्ने प्रशस्ति ठाउँ देखिन्छ। र राष्ट्रपति ट्रम्पले योभन्दा अगाडि पनि यस प्रकारका धम्कीहरू दिने, कहिले इरानलाई ढुङ्गे युगमा पुर्याइदिन्छु भन्ने यी धम्की त दिइरहेका थिए। यो धम्की सँगसँगै बीचमा उनी चाइनाको पनि भ्रमण गरेर फर्केर आए। अब कस्तो देखिन्छ भने धम्की पनि दिन्छन् राष्ट्रपति ट्रम्प र वार्ताको पनि विषय अगाडि सारिरहेका हुन्छन् र यस प्रकारका पोस्टहरू पनि उनी राख्ने पनि गर्छन्। अब यो पोस्ट राख्नुको पछाडि उनको त खास भनौँ न उद्देश्य के हो त्यो त उनीलाई थाहा होला, तर हामीले देख्दाखेरि इस्लामिक जहाजहरूमा इस्लामिक झन्डा फहराइरहनु र यो आँधी आउनुभन्दा अगाडिको यो शान्ति थियो भनेर क्याप्सनमा लेख्नु र अहिलेसम्म अमेरिका र इरानबीच भइरहेका वार्ताहरू निष्कर्षमा नपुग्नु, एकले अर्कालाई पठाएका प्रस्तावहरू स्वीकार नगरिनु, यी विविध पक्षलाई हेर्दाखेरि अब फेरि इरानमाथि अमेरिकी हमला हुने सङ्केतको रूपमा यो पोस्टलाई लिन सकिन्छ। र इरानले पनि आफू तयारी अवस्थामा रहेको भनेर त बारम्बार भन्दै आइरहेको छ। आफू भनेको आफ्नो देशमाथि इरानमाथि हमला हुन्छ भने त्यसको प्रतिरोध गर्न इरान तयार छ भनेर त इरानले भनि नै रहेको छ। त्यसमाथि पनि राष्ट्रपति ट्रम्पले राखेको यो पोस्टले अब इरानमाथि फेरि पनि हमला हुने सङ्केत देखिन्छ भने यो सँगसँगै के पनि छ भने राष्ट्रपति ट्रम्पले राखेका प्रस्तावहरू जुन थिए ती प्रस्तावलाई चाहिँ इरानले पनि अस्वीकार गरिदियो र आफ्ना तीनवटा मागहरू मैले अलि अगाडि पनि भनेको थिएँ, स्ट्रेट अफ होर्मुजको नाकाबन्दी खोल्नुपर्ने र इरानमाथि फेरि हमला हुँदैन भनेर ग्यारेन्टी गरिनुपर्ने, त्यस पछाडि यो हतियारका विषयमा यो परमाणु यो जुन प्रशोधन गरिएको छ त्यो विषयमा वार्तामा बस्न सक्ने भनेर भनेको थियो। त्यसलाई अमेरिकाले अस्वीकार गरिदियो। र सँगसँगै मैले अघि पनि भने अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले आवश्यक परेमा सैन्य कारवाही बढाउने योजना तयार रहेको बताएका छन् भनेर न्युयोर्क टाइम्सले पनि यो लेखेको थियो। र अमेरिकी अधिकारीहरूका अनुसार इरान र इरानका सैन्य र पूर्वाधार लक्ष्य विरुद्ध ठूला हवाई हमला गर्ने योजना रहेको र उता इरानले भने फेरि आक्रमण गरियो भने अझै ठूलो बलका साथ जवाब दिने चेतावनी दिएको छ भनेको इरानले मैले अघि पनि भने बारम्बार इरानले भन्दै आइरहेको छ कि आफ्नो देशमाथि हमला भयो भने फेरि आक्रमण भयो भने त्यसको प्रतिरोध गर्न त्यसको जवाफ दिन आफू तयार रहेको भनेर इरानका अधिकारीहरूले बताइरहेका छन्। अब यसै बीचमा आएको यो राष्ट्रपति ट्रम्पको यो पोस्टको सङ्केत इरानप्रति नै देखिन्छ। अब हेरौँ यो बीचमा फेरि कुनै नयाँ ढङ्गले उनीहरू अगाडि बढ्न सके र वार्ताका ढोकाहरू त खुल्ला नै छन् अहिले पनि, किनभने युद्ध विरामकै अवस्था छ छन चाहिँ, तर यो अवस्था रहे पनि यसले दिगो शान्तिका लागि यो युद्ध विराम पर्याप्त छैन। त्यसैले आउने दिनमा राष्ट्रपति ट्रम्पको सोच, अब उनको भूमिका कस्तो हुने हो र इरानले आफूलाई कसरी प्रस्तुत गर्ने हो, यो भने हामीले पर्खनु नै पर्छ।